यहाँहरू सम्पूर्णलाई एकदमै धेरै धेरै स्वागत छ मेरो युट्युब च्यानलमा। र आज पनि एउटा हामीले भिडियो बनाउन गइरहेका छौँ, जुन भिडियो रहेको छ र जुन भिडियो बनाउनमा मलाई सहयोग गरिरहनु भएको छ मेरो छोरी
शिक्षा लिम्बू।
अनि मेरो भान्जी
सृष्टि लिम्बू।
अनि तपाईँहरूको इन्ट्रोडक्सन दिन सक्नुहुनेछ। सेवारो इङ्गा भन्दै भन्नु शिक्षा।
सेवारो इङ्गा शिक्षा लिम्बू।
सेवारो सृष्टि इङ्गा, ए, सेवारो सृष्टि लिम्बू।
मेरो भान्जी सृष्टि लिम्बू अनि त्यसै गरी छोरी शिक्षा लिम्बू दुईजना हुनुहुन्छ। र आजको हामी भिडियोमा चाहिँ हामी टङ ट्विस्टर गेम खेल्न गइरहेका छौँ। जिब्रोसँग सम्बन्धित जिब्रो लबराउने गेम रहेको छ र यो गेम खेल्नको लागि कतिको एक्साइटेड हुनुहुन्छ शिक्षा?
म त यो गेम खेल्नको लागि धेरै एक्साइटेड छु भन्नुपर्छ।
अनि तपाईँको त यो आज फर्स्ट टाइम होइन, धेरै पटक भइसक्यो है तपाईँले खेल्नुभएको?
हजुर।
आज सृष्टि दिदीसँग खेल्न पाउँदा कस्तो लागिरहेको छ?
आज सृष्टि दिदीसँग खेल्न पाउँदाखेरि राम्रो मजा, धेरै रमाइलो भइरहेको छ।
हो?
हजुर।
ल ठिक छ, तयारी भएर बस्नु होला। अनि सृष्टि?
हजुर, रमाइलो लाग्यो।
आज फर्स्ट टाइम खेल्न पाउँदा कस्तो लागिरहेको छ?
रमाइलो लागिरहेको छ।
सक्सेस जस्तो लाग्छ? आज गेम चाहिँ जित्न कतिको सक्सेस जस्तो लाग्छ?
मलाई आज
लागेको छ कि छैन?
छ।
हो? अलिक ठुलो स्वरले बोल्ने ल, खुट्टा नलडाउने, हाम्रो क्यामेरा हल्लिन्छ है त। ल ठिक छ, हाम्रो शिक्षा पनि रेडी हुनुहुन्छ अनि हाम्रो सृष्टि पनि रेडी हुनुहुन्छ। अब भने हामी गेम खेल्न गइरहेका छौँ, तर गेम खेल्नुभन्दा अगाडि यदि एउटा शब्द, एउटा शब्द त नभनौँ, एउटा वाक्य रहेको छ, जुन वाक्य चाहिँ 5 पटक ननस्टप राम्रोसँग प्रनाउन्सिएसन गर्न सक्नुभयो भने, अर्थात् उच्चारण गर्न सक्नुभयो भने उहाँ आजको विनर बन्न सक्नुहुनेछ। त्यसको लागि हामीसँग तीनवटा वाक्य रहेको छ। एउटा रहेको छ भीमफेदीको लिडेराङ्गो रालो घाँडो लालैजा, एउटा रहेको छ। नम्बर 2 मा रहेको छ सिस्नुको ठोसा छठोसा भन्ने रहेको छ र नम्बर 3 मा रहेको छ टुडी खेलमा तँ पड्क्यौ। हेरौँ आजको यो गेममा शिक्षाले बाजी मार्नुहुन्छ कि सृष्टिले। त्यो त हामीले कसले आजको गेम चाहिँ बाजी मार्नुहुन्छ भनेर हामीले अन्तिमसम्म हेर्नै पर्ने हुन्छ र यो भिडियो तपाईँहरूले अन्तिमसम्म हेर्न नभुल्नुहोला। र अहिले भने हामी स्टार्ट गर्न गइरहेका छौँ। सबैभन्दा पहिले को खेल्ने, शिक्षा खेल्ने कि सृष्टि खेल्ने? को खेल्ने?
म।
तपाईँ खेल्ने हो? ओके, रेडी हुनुहुन्छ है? ल ठिक छ। नम्बर 1 मा रहेको छ भीमफेदीको लिडेराङ्गो रालो घाँडो लालैजा भन्ने वाक्य रहेको छ। यसलाई चाहिँ 5 पटक तपाईँले ननस्टप राम्रोसँग चाहिँ उच्चारण गर्नुपर्ने हुन्छ। हस्, तपाईँ रेडी गर्दै गर्नुहोस् है त। 1, 2, 3, गो।
भीमफेदीको लिडेरागो रालो घाँडो लालैजा। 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 भीमफेदीको लिडेरागो रालो घाँडो लालैजा।
ओ, तपाईँले राम्रोसँग प्रनाउन्सिएसन गर्नुभएको छ। लास्टमा एउटा बिगार्नु भएको छ, तर पनि फेरि तपाईँले राम्रोसँग गर्नुभएको छ। अब सृष्टि, 1, 2, 3, गो।
भीमफेदीको लिडेरागो।
अलिक ठुलो स्वरमा भन्नु ल।
भीमफेदीको लिडेरागो रालो घाँडो लालैजा। भीमफेदीको लिडेरागो रालो घाँडो लालैजा। भीमफेदीको लिडेरागो रालो घाँडो लालैजा। भीमफेदीको लिडेरागो रालो घाँडो लालैजा।
फेरि हाँस्नुभयो, हाँस्नुभयो, हाँस्नु भएन। त्यतिमै हेर्नु, यहाँ भन्दै हेर्दै रहेछ भने त कहाँ हेर्दै भन्दै त नहेरिकन भनेको।
भीमफेदीको लिडेरागो रालो घाँडो लालैजा। भीमफेदीको लिडेरागो रालो घाँडो लालैजा।
भएन। एकचोटि लास्ट चान्स दिन्छु है त फेरि। भीमफेदीको लिडेराङ्गो रालो घाँडो लालैजा।
भीमफेदीको लिडेरागो रालो घाँडो लालै।
ल, फेरि लास्ट एकचोटि वान चान्स।
भीमफेदीको लिडेरागो रालो घाँडो लालैजा।
नम्बर 1 फेरि भन्नु।
भीमफेदीको लिडेरागो घाँडो लालैजा।
फेरिको लिडे रागो रागो गाह्रो राधे लालेजा। फेरिको लिडे
अलिक ठुलो स्वरले भन।
फेरिको लिडे रागो रारो गाह्रो लालेजा। फेरिको लिडे रागो रागो गाह्रो लालेजा।
भीमफेदीको लिएर रागो रागो लागो, त्यसो भन्नु पाइछ, त्यसरी भन्नु पाइछ।
रागो।
ल ठिक छ। यसमा शिक्षाले के अरे एकपटकमै राम्रो प्रोनाउन्सिएसन गर्नुभएको छ, तर शिक्षाले पहिले पनि खेलेको थिएन, उसलाई सजिलो भयो होला। तिमीलाई फर्स्ट टाइम है। र अब कस्तो लाग्यो? रमाइलो लाग्यो कि लागेन? राम्रो प्रोनाउन्सिएसन गर्न अलिकति गाह्रो भयो होइन? ल ठिक छ। यो चाहिँ हाम्रो शिक्षाले राम्रोसँग प्रोनाउन्सिएसन गरेको छ, तर योभन्दा अगाडि शिक्षाले गेम खेलेको छ नि त, त्यही भएर पनि उसलाई अलिकति अनुभव छ। सृष्टिले चाहिँ आज फर्स्ट टाइम खेलेको हो, सो त्यही भएर पनि होला। अब शिक्षा, अब तिमीबाट स्टार्ट है त।
हस्।
अर्को रहेको छ टुडी खेलमा तोप पड्क्यो।
टुडी खेलमा तोप पड्क्यो। टुडी खेलमा तोप पड्क्यो।
छिटो छिटो भन्नुपर्छ है।
टुडी खेलमा तोप पड्क्यो। टुडी खेलमा तोप पड्क्यो। टुडी खेलमा तोप पड्क्यो।
शिक्षाले राम्रोसँग गरेकी छिन्, शिक्षालाई बधाई छ। अब सृष्टिलाई त।
टुडी खेलमा टोप पड्क्यो। टुडी खेलमा टोप पड्क्यो। टुडी खेलमा टोप पड्क्यो। टुडी खेलमा टोप पड्क्यो। टुडी खेलमा टोप पड्क्यो।
टुडी खेलमा टोप पड्क्यो होइन, टुडी खेलमा तोप पड्क्यो।
टोप।
तोप।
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 लु, शिक्षाको फेरिदेखि गर्नु त। टुडी खेलमा तोप पड्क्यो।
टुडी खेलमा तोप पड्क्यो।
टुडी खेलमा तोप पड्क्यो।
टुडी खेलमा तोप पड्क्यो।
सृष्टि फेरि भन्नु नि।
टुडी खेलमा टोप पड्क्यो।
तोप, तोप।
टोप।
तोप भन्ने।
टुडी खेलमा तोप पड्क्यो।
गुड।
टुडी खेलमा टोप पड्क्यो। टुडी खेलमा टोप पड्क्यो। टुडी खेलमा टोप पड्क्यो। टुडी खेलमा टोप पड्क्यो।
हो, गुड, भेरी गुड। एकदमै राम्रोसँग गरेको छ सृष्टिले।
सिस्नुको ठोसा।
सिस्नुको ठोसा छ ठोसा भने, सिस्नुको ठोसा छ ठोसा, सिस्नुको ठोसा छ ठोसा भने, सिस्नुको ठोसा छ ठोसा, सिस्नुको
सिस्नुको ठोसा छ ठोसा।
टोसा।
ठोसा ठोसा भन्दै भन्ने होइन है। लु 1 2 3 गो।
सिस्नुको ठोसा छ ठोसा।
लु भयो नि फेरि।
सिस्नुको ठोसा छ ठोसा। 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 सिस्नुको ठोसा छ ठोसा।
हो, गुड। अब सृष्टि।
सिस्नुको ठोसा छ, सिस्नुको ठोसा छ ठोसा, सिस्नुको ठोसा छ ठोसा, सिस्नुको ठोसा छ, सिस्नुको ठोसा छ ठोसा, सिस्नुको ठोसा छ ठोसा, सिस्नुको ठोसा छ ठोसा।
ठोसा होइन, ठोसा। खुट्टा त्यसो नगर्नु त। एकदमै राम्रोसँग भएको छ। हामीले गेम खेलिसकेका छौँ। गेम खेल्दाखेरि हामीले सृष्टिले दोस्रो हाम्रो टुडी खेलमा तोप पड्को चाहिँ एकदमै राम्रोसँग प्रोनाउन्सिएसन गरेकी छिन्। अनि सिस्नुको ठोसा पनि एकदमै राम्रै गर्ने प्रयास गरेकी छिन्। सिस्नुको ठोसा छत्त ठोसा भन्दै, सिस्नुको ठोसा छत्त ठोसा भन्दै पनि उसले भनेकी छिन् होइन। छत्त ठोसा चाहिँ होइन, तर पनि उहाँले सकेसम्म प्रयास गरेकी छिन्। कस्तो लाग्यो गेम?
राम्रो लाग्यो,
राम्रो, रमाइलो?
रमाइलो लाग्यो,
शिक्षा, तपाईँलाई कस्तो लाग्यो?
मलाई चाहिँ यो गेम भन्नु पर्दाखेरि सुरु सुरुमा खेल्दाखेरि एक्साइटेड पनि
एक्साइटेड,
एक्साइटेड लाग्दै थियो। अनि अहिले त मलाई गेम खेल्दाखेरि राम्रो लाग्यो। मेरो मम्मी मजा आयो।
मजा लाग्यो।
अनि मेरो मम्मी हजुरलाई धन्यवाद यति राम्रो गेम खेलाउनु भएकोमा।
अनि शिक्षालाई चाहिँ एकदमै धेरै रमाइलो लाग्यो रे आजको भिडियो। र विशेष गरी सोध्न चाहन्छु हाम्रो सृष्टिलाई। सृष्टिसँग चाहिँ हामी फर्स्ट टाइम खेलिरहेका छौँ र सृष्टि चाहिँ मेरो भान्जी हो। अहिले चाहिँ ठ्याक्कै म झापा दमकमा छु र दमकमा चाहिँ मेरो भान्जीसँग आज गेम उसलाई खेलाइरहेको छु। उसलाई तिमीलाई यस्तोमा गेमहरू खेल्न मनपर्छ कि मन पर्दैन? भिडियोहरू बनाउन मनपर्छ, तर साथी नभएर हो?
मनपर्छ।
हो, ल ठिक छ।
हजुर।
हामी अब म जति पनि झापा बस्छु त्यति बेलासम्म चाहिँ हामी उहाँहरूसँग हामी भिडियो कन्टिन्यू बनाउँदै जानेछौँ। र काठमाडौँ गइसके पछाडि त त्यही त हो, शिक्षा र मेरो मात्रै। र धेरै दर्शकहरूले चाहिँ के पनि भनिरहनु भएको छ भने अहिले शिक्षा कता हुनुहुन्छ हौ, के गर्दै हुनुहुन्छ भनेर धेरैजनाले क्वेसनहरू गर्नुभएको छ होइन। टिकटकमा भयो अनि मेसेन्जरमा, फेसबुकमा भयो। शिक्षा, तपाईँ के भन्न चाहनुहुन्छ तपाईँलाई माया गर्ने दर्शकहरूलाई?
मलाई माया गर्ने दर्शकहरूलाई नमस्ते भन्न चाहन्छु। म चाहिँ अहिले गाउँबाट फर्केर यता झापामा आएको छु। अनि त्यसैले अब
झापाको बसाइ तपाईँलाई कस्तो लागिरहेको छ?
झापाको बसाइ त मलाई राम्रो लागिरहेको छ भन्न चाहन्छु।
लागिरहेको छ।
अब तपाईँहरूको मायालाई एकदमै धेरै शिरमा राखेको छु, तपाईँहरूको आशीर्वादलाई भन्नुहोस् न।
तपाईँहरूको मायालाई मैले शिरमा राखेको छु। तपाईँहरूको आशीर्वाद लागोस् सधैँभरि।
एउटा गीत गाएर सुनाइदिनुहोस् दर्शकहरूलाई।
हस्, कुन गीत गाउनु?
कुन गीत मनपर्छ तपाईँलाई?
आउँछु त भने मायालाई साँझै परिछ मैना, खबर पठाएको पायौ कि बिरामी परेर म आइन। नौ डाँडा पारी छ उनको गाउँ, भेट्न म अब कसरी जाउँ, देउराली भन्ज्याङ उकाली डाँडा कुरेर एक्लै बसेछन्।
Thank you.
आउँछु त भने मायालाई साँझै परेछ मैना। धन्यवाद and thank you so much.
सृष्टि, एउटा गीत आउँछ तिमीलाई?
मलाई कविता आउँछ।
कविता? ओके, तिम्रो कविताको शीर्षक के रहेको छ?
गाउँछु गीत नेपाली।
गाउँछु गीत नेपाली, वाउ, ग्रेट, एकदमै राम्रो त्यसको शीर्षक जस्तो लाग्यो। ल ठिक छ, तिम्रो कविता वाचन गरेर सुनाइदेऊ त। 1 2 3 गो।
गाउँछु गीत नेपाली ज्योतिको पङ्ख उचाली, गाउँछु गीत नेपाली ज्योतिको पङ्ख उचाली, जय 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 नेपाल सुन्दर शान्त विशाल, सुन्दर शान्त विशाल।
ओके, यो गीत चाहिँ, यो चाहिँ खासमा हजुर यो किताबमा कविता पनि छ, तर हाम्रो स्कुलको चाहिँ कुनै एउटा समय राष्ट्रगान पनि थियो क्या, यसलाई विशेष गरी राष्ट्रगान भनिन्छ होला सायद। यो उ छ नि, गाउँछ गीत नेपाली भन्ने होइन। ल ठिक छ, हामी तिनजनालाई एकचोटि गाउँदैछ। यो गीत आउँछ तिमीलाई? यसरी तिमीलाई आउँछ होला है, यो गाउँ है ल। 1 2 3 गो। गाउँछ गीत नेपाली ज्योतिको पङ्ख उचाली, गाउँछ गीत नेपाली ज्योतिको पङ्ख उचाली, जय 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 नेपाल सुन्दर शान्त विशाल, सुन्दर शान्त विशाल, गण्डकी कोशी कर्णाली मेची र महाकाली, लेकल बेसी बिउजाउँछन् लहर राखौँ उचाली, हिमाल चुली बोलाउँछ पहिलो झुका निकाली, सगरमाथा शिखरमा पुग्दछ पहिलो नेपाली भन्ने एकदमै राम्रो यो चाहिँ एउटा राष्ट्रगीत हो होइन। सो तिमीलाई यो थोरै कविता जस्तै भनेर सुनायो होइन, यसको लागि धेरै धेरै धन्यवाद। हामी योभन्दा अर्को भागमा पनि हामी यस्तै रमाइलो रमाइलो गेमहरू लिएर, तिमी यसरी सिधा उठेर बस, रमाइलो रमाइलो गेमहरू लिएर हामी पक्कै पनि आउने नै छौँ। तर आजको हाम्रो यो टङ ट्विस्टर गेम अनि प्लस सानो सानो कुराकानीको साथमा म त भइहालेँ सङ्गीता नै, अनि तपाईँ?
म शिक्षा।
अनि
म सृष्टि।
हामी तिनजना आजको बसाइबाट बिदा चाहन्छौँ र भोलि पर्सि फेरि हामी के गर्नेछौँ, अर्को भिडियो बनाउनेछौँ है त।
बनाउनेछौँ।
नमस्ते, love you all.
Sewaro, love you all, bye bye, thank you so much.
बेसी स्टप गर्नु सिक्छ भिडियो।